अब बाँदर मार्यो ध्रुवे राईले बाँदर 6 वटा मार्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, मिडियामा दिनुभएको छ र हामीले त्यो भिडियोलाई कैद गरेर साइबर ब्युरोमा जाँदैछौँ जाहेरी लिएर र उहाँलाई पनि हामी कानुनको दायरामा पक्कै पनि सम्पूर्ण जनावर प्रेमी सङ्घ संस्था सबै मिलेर उहाँलाई पनि हामी कानुनको दायरामा ल्याउँछौँ र उहाँको संसद पद खारेज हुन्छ भन्ने पनि हामी विश्वस्त छौँ। हामी सभामुखलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पठै हेर किसानले खुन पसिना एक गरेर लगाएको खेती, मेहनत त गयो गयो, गरेको लगानी शुद्ध गयो। बाँदरलाई केही गर्न हुन्न भन्नेले कि क्षतिपूर्ति दिन सक्नुपर्छ कि बाँदर नियन्त्रण गर्नुपर्छ। आफूलाई दुःख गर्नेलाई पो थाहा हुन्छ मेहनत कस्तो हुन्छ भन्ने। किसानलाई सधैँ दुःख।
बँदेलले उठिबास ला कसो गर्ने हो? बँदेलले ल हेर्नुहोस्, आज राति 4 बजे आएर यस्तो गरायो। एउटा भए त हुन्थ्यो, 6-7वटा छन्।
बगल आउने।
बगले आउने, त्यसले हामीलाई त पिट्न खोज्छ। अब के गर्नुहुन्छ हेर्नुहोस्, रातिमा कसलाई गुहार गर्नुहुन्छ रातिमा? ल हेर्नुहोस्, बाँदरले दिउँसोमा भएर बाँदरलाई हेर्नुहोस् यहाँ बुटा बुटा बसेर यिनी बुटा पनि ढाल्दै पनि हुन्थ्यो नि, सरकारले आएर बुटो अलि पातलो हुन्थ्यो। गाउँघरमा हेर्ने मान्छे कोही छैन। दिउँसोमा बाँदर आउँछ, रातिमा बँदेल आउँछ। तिम्रो ज्यान कसरी जोगाउने भन्ने हामीलाई भयो हेर्नुहोस्। थोरै जान उनीलाई त ज्यान जोगाउन गाह्रो भयो हेर्नुहोस्। कति बेला सुत्ने हो, कति बेला खाने हो। पाटा आएर बग्दाखेरि हामीलाई त्यसैले मार्छ कि 6-7वटा आएकर हेर्नुहोस्, हिजो 6-7वटा आउँदाखेरि हामीलाई त पिट्ने कि भन्दा ज्यान जोगाउन दुकुर्नु भयो, हामी जो दुकुर्ने भयो। त्यो रातिमा त्यो 4 बजे 3 बजे रातिमा मान्छे बोलाउँ भन्दा अब के भएर बोलायो भनेर भन्छन्, बोलाउन पनि सकिएन हेर्नुहोस्, हामी त हपलेस भइयो हेर्नु।
किसानलाई निकै गाह्रो छ होइन?
गाह्रो त सबैलाई गाह्रो छ बाबु, हामीलाई मात्रै होइन सबैलाई हो।
जुन देशमा गरिबको लागि केही नै छैन, सधैँ डे बाई डे गरिबको आँसु झरेकै नै छ, अवस्था त्यस्तो छ, त्यो देश कसरी शान्त हुन सक्छ? र अर्को कुरा, म किसानको छोरो भएर भने होइन, जुन देशमा किसान पीडित छ नि त्यो देश कहिले पनि शान्त हुन सक्दैन, त्यो एक किसिमले दुखी नै भइरहेको छ।
के माटो अनि खनेर माटो खाने त हामी होइन नि त भाइ, हो त। अब उब्जाएको अन्न अर्कोले खान्छ। अनि सरकारकाबाट अहिले न्युजहरू हामीले हेर्दा जङ्गली जनावरलाई खेद्नु हुँदैन, मार्नु हुँदैन, धपाउनु हुँदैन भनेर उहाँबाट सरकारबाट कुरा आउँछ। अनि हामी यहाँ के खेतमा नमस्कार गरेर बस्नु?
अब बाँदर मार्यो ध्रुवे राईले बाँदर 6 वटा मार्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, मिडियामा दिनुभएको छ र हामीले त्यो भिडियोलाई कैद गरेर साइबर ब्युरोमा जाँदैछौँ जाहेरी लिएर र उहाँलाई पनि हामी कानुनको दायरामा पक्कै पनि सम्पूर्ण जनावर प्रेमी सङ्घ संस्था सबै मिलेर उहाँलाई पनि हामी कानुनको दायरामा ल्याउँछौँ र उहाँको संसद पद खारेज हुन्छ भन्ने पनि हामी विश्वस्त छौँ। हामी सभामुखलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जसले जेसुकै भनोस्, हामी चाहिँ यहाँ बाँदर कुर्न भनेर आइया छ। हामी यति छौँ, बिहान उठेपछि आएको यी। यता हाम्रो टुप्पी भाइ पनि गुदली तेर्स्याएर बसिया छन्। हाम्रो यी बाँदरले आक्रमण गर्छ भनेर हेलमेट लाएर आएछन् कोही भाइहरू। हामी यहाँ यत्रा जम्मा भएका छौँ। उपमेयरको 154वटा बाँदर खेद्ने कार्यक्रम छ आज हाम्रो यहाँ। उहाँ एक दिन गन्न जानुभएछ, 154वटा बाँदर भन्नुभएछ। आज हामी चाहिँ यहाँ यसरी यत्रा जम्मा भएका छौँ। अनि यता पारी जङ्गलभरि बाँदर छन् यतातिर, अनि यतातिर सब खेती छ। एउटा मैले बुझ्दै नबुझेको कुरा, विशेष यन्त्र बाँदरलाई जडान गर्ने अरे त्यसका बाजे त्यो विशेष यन्त्र भनेको के हो? जब बाँदरले एउटा आफ्नो शरीरको जम्रो त सहँदैन, टिप्छ भने त्यो विशेष यन्त्र के सहन्छ त्यसले? अनि त्यसलाई चार्ज गर्ने केले हो? अनि कतिन्जरी छोपेर त्यसको चार्ज गर्ने हो? यो हाम्रो माननीय उपप्रमुख बोल्नु भएको यो कुरो तपाईँहरूलाई ठिक लाग्यो कि बेठिक लाग्यो? मैले बुझेअनुसार बाँदरले आफ्नो शरीरको जमरा पनि सहन नसक्नेले त्यो तिनका कत्रा विशेष यन्त्र हुन्, केरी सहन्छ? यो एकपालि स्पष्ट पारिदिनुहोस् त, तपाईँहरूले बुझेको मान्छेले कमेन्ट गरिदिनु होला। धन्यवाद।
तपाईँ यहाँ मलाई होइन के, तपाईँ बुम बोकेर मोटरसाइकल होला, बाँदरले मकै खाँदैछ यतिखेर, अब असारे मकै पाक्दैछ, जाने त्यहाँ बुम बोकेर कर्म त्यहाँ जनताहरू हुन्छ नि, यो चाहिँ बाँदरलाई तपाईँले चाहिँ ल है यो गर्नुपर्छ के अरे, मार्नु हुँदैन पाल्नुपर्छ भन्नु, कुटाइ खाएर फर्किनु भने त मकैबारीमा छ, धानबारीमा अलैँचीको टुसा टुसेको छ। अलैँचीको भाउ थाहा छ तपाईँहरूलाई? लेख्नु भएको छ, सोध्नु भएको छ कसैलाई? हेलो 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 सर, सरलाई म भन्छु, अलैँचीको भाउ कति छ थाहा छ?
कति छ?
प्रति मन कति छ, प्रति केजी कति छ थाहा छ?
कति छ भन्नुहोस्।
होइन, थाहा छ कि छैन?
थाहा छैन तपाईँले भन्नुहोस् न त।
एक मनलाई लाख रुपियाँ पर्न सक्छ, नभए पनि 90 1 लाख माथि छ। टुसा एकछिनमा उसले के गर्छ, खरानी बनाउँछ। अनि जनताले तपाईँको बुम लगेर जाँदा के गर्छ, अलैँची बारीमा लुकाइदिन्छ।
उसलाई बाँच्ने अधिकार त होला नि त।
हेत्तेरिका, मैले भन्दैछु, कुखुराको चल्ला पुलिसले नै पुर्दै गरेको देखेको छ? छ हो?
कुनै पनि प्राणीलाई बाँच्ने
कसरी रोग लागेको भनेर कहाँ परीक्षण गरेको छ? यस्तो कुरा न यो सबै हाम्रो नेपाल नेपाल भनेको चाहिँ अर्काले बनाइदिएको कानुनमा एनजिओ आइएनजिओहरू तपाईँ पत्रकार साथीहरू पनि कति कति त्यस्तो कुरामा बिक्नु भएको छ भने यो क्वेसन नगर्दा राम्रो। तर जनताप्रति सबै तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, तपाईँहरूको पनि मन हृदय मुटु छ भने जनताले धुरु धुरु नरियोस्।
के माटो नि खनेर माटो खाने त हामी होइन नि त भाइ,
ल।
हजुर हजुर
हो त। अब उब्जाएको अन्न अर्कोले खान्छ।
हजुर।
अनि सरकारकाबाट अहिले न्युजहरू हामीले हेर्दा जङ्गली जनावरलाई खेद्नु हुँदैन, मार्नु हुँदैन, धपाउनु हुँदैन भनेर उहाँबाट सरकारबाट कुरा आउँछ। अनि हामी यहाँ के खेतमा नमस्कार गरेर बस्नु, उनीहरू खाइरहँदा यो त भएन नि त।
अँ।
यो यस्तो जङ्गलको यस्तो क्षतिपूर्ति छोडेर म भोट दिन उहाँ गएको गाउँ होइन, मैले जिताएको नि, उहाँ लगेर त मैले पुर्याएको हो नि।
हजुर हजुर।
तर मलाई त खोइ कसले हेऱ्यो त भाइ। अब यस्ता जमिनको भाइ एउटा दुःख लाग्दो कुरा, अब सरकारलाई यस्ता जमिनको म यहाँबाट केही खान पाउँदिनँ, सरकारलाई सालिने कर बुझाउनु पर्छ, दुःख लाग्दो कुरा।
अब त हजुर
जे गरो त्यसमा यस्तो दाँता ढुङ्गा लाग्छ। बाख्रा पाल्छु, बाख्रा चितुवाले खान्छ, खेती गर्छु मदरले खान्छ, बाँदरले खान्छ।
हजुर।
अनि बालबच्चा मेरो छोराछोरी अनि केबाट पढाउने केबाट बढाउने, बँदेलले एउटा केही जे रोप्यो त्यही खाइन्छ, बाख्रा पाल्यो चितुवाले खान्छ। अनि अब आफ्नो जग्गा भनेको यहाँ छ, अनि कहाँ जाने त भाइ? अब कि त अब लास्टमा झुन्डेर मर्ने बेला भयो होइन, जस्तोलाई सरकारले हेर्दैन
के दाइ, यो बारे चाहिँ मलाई पनि केही जानकारी छैन।
होइन।
तपाईँले यति धेरै लागि परेर काम गर्नुभएको छ, अनि त्यो बारे चाहिँ मलाई केही जानकारी छैन। तपाईँले त्यो के जे भन्नुभयो त्यही भन्नु त, मान्छेले हेर्छ कि।
ए बाबा, मलाई एउटा यत्रो किसान, म यहाँ लगभग 15-16 वर्षदेखि म यहाँ बसेर काम गरेको होइन।
हजुर
अब यहाँ बसेर गर्दाखेरि पहिला त यस्तो हुन्थेन, बाँदरै मात्रै लाग्थ्यो, अलिअलि हामीलाई खाना पुग्थ्यो, बाँच्न आधार हुन्थ्यो।
हजुर।
तर अहिले गएर त भाइ यहाँ त अनि बँदेलले एउटा केही जे रोप्यो त्यही खाइन्छ, बाख्रा पाल्यो चितुवाले खान्छ। अनि अब आफ्नो जग्गा भनेको यहाँ छ, अनि कहाँ जाने त भाइ अब? अनि यसको त अति ठुलो मलाई चाहिँ यहाँभन्दा समस्या अरू छैन। कि त अब लास्टमा झुन्डेर मर्ने बेला भयो होइन।
त्यस्तो भन्नुभयो।
ला हेर्ने त अनि छ त उपाय, यो हेर्ने न भाइ, क्षतिपूर्ति चाहिँ हेर्ने त यो के खाएर बाँच्नु हौ?
हजुर हजुर, देखिरहेको छु तपाईँको चाहिँ अब।
अब जे गरो त्यसमा यस्तो दाँता ढुङ्गा लाग्छ।
हजुर
बाख्रा पाल्छु, बाख्रा चितुवाले खान्छ, खेती गर्छु मदरले खान्छ, बाँदरले खान्छ।
हजुर।
अनि बालबच्चा मेरो छोराछोरी अनि केबाट पढाउने केबाट बढाउने, अनि तिनीहरूलाई भात दिनु पऱ्यो, खाना दिनु पऱ्यो, गाईबस्तु एउटा दुईवटा पालेकोलाई च्याख्लाहरू किन्नु पऱ्यो। अब 22-23 मन च्याख्ला किनेर अनि कसरी साध्य गर्नु भाइ? सालमा आम्दानी केही छैन। अनि के छ अब यस्ता जमिनको भाइ एउटा दुःख लाग्दो कुरा, अब सरकार यस्ता जमिनको म यहाँबाट केही पाउँदिनँ, सरकार सालिने आउनुपर्छ, लाग्दो कुरा।
अब तपाईँले यहाँबाट जति बुझाउनुहुन्छ तर सरकारबाट चाहिँ केही सेवा पाउनु भएको छैन,
त्यो खोइ के चाहिँ पाइनु, के पाउनु भाइ छ त?
त्यसको लागि के भन्नु दाइ?
एउटा सिफारिस बनाउन जाँदा गाविसमा गयो भने 500 रुपियाँ तिम्रो छ, के त भन्दा एउटा कागजको फन्डा होइन, कागज।
हजुर।
अब उनीहरू ख्यास ख्यास यसो गर्छन्, हामी दिनभरि काम गर्ने मान्छेलाई कोदालो खन्ने मान्छेलाई कति दिन्छन् त भाइ? 400। अनि यहाँ कम्मर र पटुका कसेर हामी कोदालो खन्दैनौँ। अनि त्यहाँ उनीहरू यसमा बसेर यसो यसो सही गरेर एउटा कागज फुलो त कम्प्युटरमा हालेर निकालिदिँदा 500 तिर भन्छन्, खरक्क गोजीबाट निकालेर दिनुपर्छ नि। काम गरेको मान्छेलाई पैसा माग्न जाँदाखेरि गोरु दिनभरि जोतेर पैसा माग्न गयो भने ए 2-4 दिन पर्खी पर्खी फलाना दिन दिउँला न, त्यो ढिस्का दिन दिउँला न भन्छन्। अनि उहाँ हामीले अड्डा अदालतमा चाहिँ यति पैसा लाग्यो, यति पैसा निकाल भन्दा गोरु गर्छ। यो
त्यही पनि हामी सानो भएर है।
हाम्रो चाहिँ अब त्यो किसानको छ त भाइ इज्जत कहीँ?
हजुर हजुर
किसान जतको माटोमा मिलेको हो, किसान जस्तो अरू चाहिँ कोही संसारमा छैन भाइ। किसान म जस्तै दुखी गरिब किसानहरूकै लागि सबै, म मात्रै होइन, जस्तै मेरा दाजुभाइ दिदीबहिनी दाजुभाइ बाबुआमा यस्ता गाउँभरि नेपालभरिका दाजुभाइ म जस्तै काम गर्ने किसानहरूको लागि नै यो कुरा हो। मैले मेरो लागि मात्रै कुरा गरेको होइन है, म मात्रै घाटामा परेको छुइनँ, यस्तै मेरा जस्तै क्षति कति दुनियाँ किसानहरूको भएको होला होइन, उहाँहरूलाई पनि मैले यही सुझाव दिएको नि त, हामी पछि छौँ।
हजुर, एकदमै। हजुर एकदमै दाइ। हजुर। तर एकदमै दाइ तपाईँहरू यति खट्नुहुन्छ है, तपाईँहरू अब यहाँ रात दिन खटेर काम गर्नुहुन्छ, यस्तो गर्मी छ के छ, तर पनि अन्तिममा अब यस्तो त अब जङ्गली जनावरले यस्तो क्षति गर्दाखेरि उनीहरूले जङ्गली जनावर मारेको देख्यो भने चाहिँ तपाईँलाई सजाय लाग्छ, तर जङ्गली जनावरले तपाईँको यहाँ क्षति गरेको चाहिँ तपाईँलाई उनीहरूलाई वास्तै छैन होइन।
हजुर, उनीहरूलाई लाग्दैन, कानुन लाग्दैन उनीहरूलाई होइन, मलाई कानुनले लाग्छ, उनीहरूलाई लाग्दैन।
हजुर। र त कस्तो।
तर उनीहरू पनि एउटा कुरो चाहिँ है भाइ, मेरो कुरा, उनीहरू पनि हामी जस्तै मान्छे हुन्। उनीहरूले लेखे पढे, उनीहरू ठुला मान्छे भए, प्रधानमन्त्री भए, कोही के भए होइन, उनीहरूका ठाउँमा छन्। तर बनाएको त हामीले हो नि भाइ।
यो यस्तो जङ्गलको यस्तो क्षतिपूर्ति छोडेर म भोट दिन उहाँ गएको गाउँ होइन, मैले जिताएको नि, उहाँ लगेर त मैले पुर्याएको हो नि।
हजुर। हजुर।
तर मलाई त खोइ कसले हेऱ्यो त भाइ? यति मेरो क्षतिपूर्ति हुँदा, यति मेरो जङ्गल यत्रो क्षतिपूर्ति हुँदा सालिने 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 सालिने, पोहोर यस्तै भयो, पर यस्तै भयो, अहिले यस्तै भयो, धान रोप्छु यस्तै गर्छ, अनि मकै छर्छु यस्तै गर्छ, जे रोप्छु यस्तै गर्छ, अनि खोइ त मेरो चाहिँ, मेरो त हाम्रो त कुनै दिन पनि आएन त।
हजुर
अब कति काम बिताएर भोट हाम्रो नेपालमा चुनाव हाम्रो 2 वर्ष 3 वर्षमा चुनाव हुन्छ होइन, अहिले त सिस्टमै भइसक्यो।
हजुर
अब यहाँ ए बस्तु बाख्रा भयो अलिक बस्तु बाख्रा जङ्गलमा कोही छैन, गाउँ छैन केही भाइ, गाउँ छ त यहाँ कहीँ कोही गाउँ छैन, छरछिमेक छैन। र पनि म एक्लै यहाँ खटेर यसो भाइहरूको सहाराले म यहाँ बसेको छु होइन। र पनि 2 घन्टा लाग्छ भाइहरूको घरमा पुग्न पनि, 2 घन्टा लाग्छ नि त।
हजुर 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 हजुर
हार गुहार माग्न जाँदा त मेरो जाने ठाउँ त्यहीँ त हो नि, पुछारको घरहरू भनेको भाइहरूकै हो, त्यहाँबाट उँभो त छ नि गाउँ त।
हजुर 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 त
अनि सुरुमा गर्ने हारगुहार भनेको भाइहरूलाई हो। अनि त्यहाँ पुग्दा पनि 2 घन्टा लाग्छ। र पनि यस्तो ठाउँमा एक्लै डटेर एक्लै खटेर मैले गरेँ, तर गरेको भाइ अब चाहिँ आम्दानी भएन। अब म चाहिँ सरकारसँग केही माग गर्छु, मलाई सरकारले हेर्नुपर्छ, मलाई सरकारले हेर्नुहोस्, अहिलेको सरकारले मेरो यो क्षतिपूर्तिमा सरकारको कानसम्म पुगोस्, म यही भन्न चाहन्छु।
के माग गर्नुहुन्छ भनेको तपाईँको माग भनेको चाहिँ मैले चाहिँ यो जग्गा कमाइरहेको छु र यो जग्गा कमाएको मैले ट्याक्स पनि तिरिरहेको छु, तर ट्याक्स तिरे बापत मलाई सुरक्षा मिलेन भन्ने चाहिँ तपाईँको माग हो।
सुरक्षा पनि मिलेन, अर्को कुरा अनि खोइ त आम्दानी, आम्दानी खोइ, खेतीपातीको बाली नाली खोइ, अनि के माटो अनि खनेर माटो खाने त हामी होइन नि त भाइ, हो त।
हजुर हजुर। हजुर हजुर
अब उब्जाएको अन्न अर्कोले खान्छ।
हजुर।
अनि सरकारकाबाट अहिले न्युजहरू हामीले हेर्दा जङ्गली जनावरलाई खेद्नु हुँदैन, मार्नु हुँदैन, धपाउनु हुँदैन भनेर उहाँबाट सरकारबाट कुरा आउँछ। अनि हामी यहाँ के खेतमा नमस्कार गरेर बस्नु, उनीहरू खाइरहँदा यो त भएन नि त, यो त भएन नि त।
त्यो
होइन, उनीहरूको एकछिनको लागि एउटा कुरा, उनीहरूको होला 8-9 तले घर, 10-15 तले घर, यिनीहरू ठुल्ठुला मान्छे नेताहरूको होला होइन। हाम्रो त झुप्रो छ नि त भाइ, मेरो घर पनि हालौँ, यहाँ आउनु नि घर।
हुन्छ हुन्छ, ल हिँड्नु न।